नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो नयाँ अङ्क भिडियोमा। हरेक बुधबार गोरखापत्र दैनिकी पत्रिकामा लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै विभिन्न समसामयिक विषयवस्तुका घटनाहरू समावेश गरी वस्तुगत प्रश्नोत्तर प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज मिति 2082 सालको श्रावणको 28 गते बुधबारका दिन पनि विभिन्न समसामयिक घटनाहरूलाई समावेश गरेर वस्तुगत प्रश्नोत्तर समावेश गरेको छ। सोही अनुरूप आजको यस भिडियोमा उक्त प्रश्नहरू समावेश गरी यो भिडियो प्रस्तुत गरिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज प्रकाशित गोरखापत्र दैनिक पत्रिकामा पहिलो प्रश्न रहेको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली राष्ट्रिय महिला टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा। यसअघि 100औं स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13औं स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको हो। नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाल महिला टिमको सबैभन्दा उच्च वरीयता 91औं स्थान रहेको थियो। त्यस्तै वरीयतामा शीर्ष 10 राष्ट्रहरूमा पहिलोमा स्पेन, दोस्रोमा अमेरिका, तेस्रोमा स्विडेन, चौथोमा इङ्ल्यान्ड, पाँचौँमा जर्मनी, छैटौँमा फ्रान्स, सातौँमा ब्राजिल, आठौँमा जापान, नौमा क्यानाडा र दसौँमा दक्षिण कोरिया रहेका छन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 18 गते भने स्वदेश फिर्ता चाहिँ 2082 सालको साउन 24 गते गरेका भएका थिए। भूपरिवेष्टित विकासशील देश एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बर्दी मुहामेदोभ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले साउन 20 देखि 23 गतेसम्म आयोजित उक्त सम्मेलनमा सहभागी हुन संयुक्त रूपमा निमन्त्रणा गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्रीले अतिकम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष तथा नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनमा सम्बोधन गर्नुभएको थियो। उहाँले सम्मेलनको उच्चस्तरीय गोलमेज सम्मेलनको सहअध्यक्षता र अन्य कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। उहाँले समुद्रमा प्रत्यक्ष पहुँचको अभाव, उच्च पारवहन लागत, कमजोर पूर्वाधार, लामो र अनिश्चित पारवहन मार्गहरू, सीमित बजार पहुँच, प्राथमिकताका वस्तु, अत्याधिक निर्भरता, विश्वव्यापी व्यापारको जोखिम तथा जलवायु परिवर्तन प्रेरित प्रकोपका कारण यी मुलुकको अर्थतन्त्र अविकसित र कमजोर रहन गएको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील मुलुकको तीव्र विकासका लागि दक्षिण दक्षिण सहकार्यको थप मार्ग प्रशस्त गर्न बताउनु भएको थियो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 13 गते। राष्ट्रिय गौरव आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 सालको साउन 13 गते उद्घाटन भएको हो। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको हो। यसअघि राष्ट्रिय गौरवका चारवटा आयोजना अपर तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई औपचारिक उद्घाटन भएको छ। रानी जमरा कुलैया सिँचाइ आयोजनाबाट करिब 34,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। आयोजनाको आधुनिकीकरण 2066-67मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम 2085-86सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2025को जुलाई 30मा। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30मा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार यो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, कोपा अमेरिका वुमेन च्याम्पियनसिप 2025को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ ब्राजिलले। त्यस्तै उपविजेता भने कोलम्बिया भएको थियो। खेल सञ्चालन मिति भने 11 जुलाईदेखि 2 अगस्त 2025मा भएको थियो, जसको आयोजक राष्ट्र भने इक्वेडर रहेको थियो, जसमा सहभागी टिमको सङ्ख्या भने 10वटा रहेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, भारतको नोइडामा सम्पन्न प्रतिष्ठित MFN championship 2017 उपाधि जित्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ रविन्द्र ढाट। उनी बझाङ नेपालका हुन्। फाइनल खेल भने 2 अगस्त 2025मा भएको थियो। भारतका चुनरिङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका हुन्। उनी म्याट्रिक्स फाइट नाइट NFN 2017मा बान्डमेन्ट च्याम्पियनसिप बनेका हुन्। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाब सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाफ दिएका थिए। रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पब्जी मोबाइल एसियन सोडाउन 2025को उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ पाकिस्तान, जसमा उपविजेता भने इन्डोनेसिया भएको थियो। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको थियो। त्यस्तै गरी नेपाल रातो चौथौँ भने मलेसिया पाँचौँ र जोर्डन छैटौँ भएका थिए। सो प्रतियोगितामा पाकिस्तानका फल्दा उत्कृष्ट खेलाडी घोषित भएका थिए। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुनेले क्रमशः रु 4 लाख, 2 लाख र 1,50,000 रुपियाँ प्राप्त गरेका थिए। त्यस्तै आठौँ प्रश्न रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यसको उत्तर रहेको छ बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायत पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औँ पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। केन्टन कुलले सन् 2004देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामरिता शेर्पाको नाममा छ। उनले 31औँ पटक सगरमाथा चढिसकेका छन्। त्यस्तै नौ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई International Year of Co Apprenticeship रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025मा। सन् 2025मा मनाइने संयुक्त राष्ट्रसङ्घीय वर्षहरूमा International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology। त्यस्तै दसौँ प्रश्न रहेको छ, विशाखापट्टनम बन्दरगाह मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 को फागुन 3 गतेबाट। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जसमा 16वटा नगरपालिका रहेका छन् भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ धादिङ, जसमा 11वटा गाउँपालिका रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? यसको उत्तर रहेको छ पेम्बा शेर्पा। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका हुन्। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 7 सोलावनका 36 वर्षीय पेम्बाले विक्रम सम्वत 2081 सालको वैशाख 31 गते अर्थात् सन् 2025 मे 14मा सगरमाथा आरोहण गरेका हुन्। उनको 2079 कार्तिक 2 गते भक्तपुर स्थित राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण भएको थियो, जसको उनको आरोहण संस्था भने एक्सपिडिसन हाई माउन्टेन ट्रेक्स रहेको थियो। त्यस्तै 13औं प्रश्न रहेको छ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ VoIP, voice over international protocol. त्यस्तै 14औं प्रश्न रहेको छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृति गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको साउन 18 गते। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। नीतिमा वैदेशिक रोजगारीमा जाने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियम, महिला र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक श्रमिकप्रति संवेदनशील नीति र कार्यक्रमको व्यवस्था गरिएको छ। त्यस्तै श्रम आप्रवासन क्षेत्रमा समस्या, चुनौती र जोखिमलाई सम्बोधन गर्ने यो नीतिले श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन उद्यमशीलता केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। त्यस्तै नीति अन्तर्गतको वैदेशिक रोजगार ऐन तथा नियमावलीको संशोधन, श्रम कूटनीतिक सबलीकरण, एकद्वार प्रणालीको विकास, सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षाको कार्यक्रमको पहुँच विस्तार गरिने व्यवस्था गरिएको छ। यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, विभिन्न उत्पादनले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? यसको उत्तर रहेको छ क्विक रेस्पोन्स कोड। त्यस्तै 16औं प्रश्न रहेको छ, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? यसको उत्तर रहेको छ सन् 2014 जनवरीदेखि। त्यस्तै 17औं प्रश्न रहेको छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ लाओसलाई। त्यस्तै 18औं प्रश्न रहेको छ, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? यसको उत्तर रहेको छ लेजर स्पिड गन। त्यस्तै 19औं प्रश्न रहेको छ, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो? यसको उत्तर रहेको छ छिमेकी चरा। त्यस्तै 20औं प्रश्न रहेको छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ सन् 2022 को सेप्टेम्बर 27मा। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पुरुषतर्फ भीमबहादुर तामाङ भने महिलातर्फ सुस्मिता थापा मगरलाई। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाशचन्द्र घरती मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका छन्। हस् त आज गोरखापत्रमा प्रकाशित समसामयिक अन्तर्गतका वस्तुगत प्रश्नहरू यति नै। धन्यवाद।